तपाईहरुले विगतलाई इन्कार गर्दै गर्दा जब यो निलो झन्डा मुनिको बसेर चितवनमा तपाईँ विगत खराब भन्नुहुन्छ, कृपया एकैपटक 35 वर्षमा केही पनि भएन भनेर नभनिदिनु होला। कृपया पञ्चायतका 30 वर्षका सङ्घर्षका कथाहरूलाई अन्डरमाइन पनि नगरिदिनु होला। तपाईँ जुन ठाउँमा उभिनु भएको छ नि, त्यही मुनि करिब 50 जना मानिसहरूको लास गाडिएको छ 2018 सालमा। पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्। ती सबैले काङ्ग्रेसको चार तारे झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारका लागि होइन। टाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनुभएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै त्यही शहीदको रगतहरूले लगाएको रातो हो थियो। त्यसलाई तपाईँले बिर्सन पाउनुहुन्न। हामी कसैले बिर्सन पाउनु न जेनजी आन्दोलनमा शहादत दिएकाहरूलाई बिर्सन पाउँछौँ, न नेपालका ती आन्दोलनका बलिदानहरूलाई बिर्सन पाउँछौँ।
यो चौरलाई एकचोटि राम्रोसँग हेर्नुहोस्, अनि त्यस पछाडि यसको इतिहास। यो जुन माटो तपाईँले देख्दै हुनुहुन्छ, जुन माटोमा अहिले यसरी दुबो पलाएको छ नि, यसमा शीतका थोपा टलपल टलपल गरिराखेका छन्। यो माटोमा 85 जना नेपाली सपुतहरूको रगत, मासु, हड्डी, उहाँहरूको शरीर चाहिँ यही माटोमा मिलेको थियो। उहाँहरू चाहिँ 2017 सालमा महेन्द्रले जुन तानाशाही कदम चालेर विश्वेश्वर प्रसाद कोइरालाको जननिर्वाचित सरकारलाई अपदस्थ गरेर उनले पञ्चायत व्यवस्था सुरु गरे, त्यसको विरुद्धमा विद्रोह गर्न निस्केका प्रजातन्त्र सेनानीहरू, तर उनीहरू मात्रै होइन। त्यतिखेर के भएको थियो भने नेपाली काङ्ग्रेसका बाँकी सबै नेताहरू पक्राउ पर्दाखेरि सुवर्ण शमशेर चाहिँ बाहिर छुट्नु भएको थियो, भनेको उहाँ त्यतिखेर इन्डिया हुनुहुन्थ्यो। अनि उहाँको संयोजनमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष आह्वान गरेको थियो। यो 2018 सालको कुरा गर्दैछु म। त्यही विद्रोहका क्रममा त्यतिखेर बखान सिंह गुरुङ चाहिँ यो चितवन कब्जा गर्ने जुन अभियान छ त्यसको कमान्डर हुनुहुन्थ्यो। अनि उहाँ आफै चाहिँ सीमा पारी बसेर चाहिँ उहाँले के अरे कमान्ड गरिराख्नु भएको थियो। अनि त्यस पछाडि त्यतिखेर चारवटा समूहमा आएर त्यसले चाहिँ चितवनका यो प्रहरी चौकीहरू कब्जा गरेको भन्ने इतिहास हाम्रो साथी बसन्त पराजुलीले लेख्नु भएको उपन्यास बखान, यसमा चाहिँ त्यसको सारा विवरण छ। अनि त्यस पछाडि म त्यसको अलिकति तपाईँलाई पढेर सुनाउँछु। त्यस पछाडि यो चौर जुन अहिले तपाईँले देखिराख्नु भएको छ गेस्ट हाउस चौर भन्ने, यसको ऐतिहासिक महत्त्व त्यस पछाडि थप थाहा हुन्छ है त। सुरुमा म तपाईँलाई अलिकति सन्दर्भ सामग्रीको कुरा गर्छु। यो भनेको ऐतिहासिक आख्यान भयो। यो चौरको बारेमा मैले सबैभन्दा पहिला थाहा पाएको र यहाँ चाहिँ 85 जना सपुतहरूलाई चाहिँ जघन्य अपराध गरेर पञ्चायतले हत्या गरेको, त्यस पछाडि यतै कतै इनारमा फालेको भन्ने पनि कतै सुन्न पाइन्छ, अथवा यतै कतै गाडेको थियो त्यो 85 जनालाई। अनि त्यस पछाडि त्यो जुन त्यो दिनको समय हो त्यसको पख्नुहोस् है, त्यसको मिति ठ्याक्कै मैले यहाँनिर भेटाइनँ, तर मितिसहित यसमा छ। अनि तर चितवनका प्रहरी चौकीहरू विद्रोहीहरूले कब्जा गरे पछाडिको, अनि जतिखेर काठमाडौँबाट शाही सेना आयो त्यतिखेर हेटौँडा हुँदै, अनि त्यो बिन्दुबाट चाहिँ बसन्तजीले लेख्नु भएको म तपाईँलाई अलिकति पढेर सुनाउँछु ताकि त्यतिखेरको यहाँको माहौल बुझ्न सकियोस् है। देउती खोला नजिकको चौरमा आन्दोलनकारी खाना खानामा व्यस्त भएका बेला सेनाले पुनः भरतपुरलाई घेरिसकेको थियो। आन्दोलनकारीले नियन्त्रणमा लिएको 48 घण्टा नपुग्दै, भनेको पहिला प्रहरी चौकीहरू चाहिँ त्यतिखेर के गरेका थियो भने ठुलो रक्तपात गरेर मान्छे मारेर कब्जा गरेका थिएन विद्रोहीहरूले। त्यतिखेर भर्खर भर्खर राजा महेन्द्रले कु गरेर शासन हत्याएको, त्यस पछाडि नेपाल प्रहरीको इतिहास पनि त फेरि अलि लोकतान्त्रिक किसिमको छ नि त। 2007 सालको क्रान्ति पछाडि जनताको तर्फबाट उदाएको संस्था थियो नि त। अनि त्यस पछाडि प्रहरी चौकीको जिम्मामा हुनेहरूले चाहिँ विद्रोहीहरूसित मिलेर अनि त्यसरी कब्जा भएको थियो भरतपुर। त्यो भएको थाहा पाएपछि महेन्द्रले काठमाडौँबाट सेना पठाए। पठाए पछाडि के भयो सुन्नुहोस् है, आन्दोलनकारीहरूले पत्तै पाएनन् काठमाडौँबाट सेनाले भरतपुरलाई घेरेको। भरतपुर आइपुगेको सेनामध्ये एक टुकडी आन्दोलनकारीलाई खोज्दै देउती खोला पुग्यो। अचानक सेनाको टोली देखेपछि त्यहाँ रहेका आन्दोलनकारीमा भागदौड मचियो। भाग्ने क्रममा आन्दोलनकारीले आफूसँग भएका हतियार बोराका बोरा नारायणीमा फालेछन्। केही आन्दोलनकारीले आफूसँग भएका हतियार रामनगर जङ्गलमा लगेर गाडेछन्। अब सुन्नुहोस्, काठमाडौँबाट माघ 28 को बिहान शेर बटालियनका ब्रिगेडियर जनरल भक्त नरसिंह राणा र मेजर मोहन सिंह बस्नेत नेतृत्वको टोलीले भरतपुरलाई मुक्ति सेनाको नियन्त्रणबाट मुक्त गरायो। यो टोली काठमाडौँबाट हवाईजहाज मार्फत सिमरा उत्रिएर हेटौँडा भएर भरतपुर आएको रहेछ। त्यो हुनुको कारण के थियो भने भरतपुरमा पनि त्यतिखेर विमानस्थल थियो, तर त्यसलाई विमान चाहिँ हुन नहोस्, अवतरण गर्न नसकोस् भनेर जोतिएको थियो यहाँ है। त्यसको इतिहास पनि यहीँनिर छ। यहाँ अवतरण गर्न नसके पछाडि सिमरामा गरेर आएको थियो है। त्यस पछाडि उनीहरूले आउँदा आन्दोलनकारीले ठाउँ ठाउँमा भत्काएका पुलमाथि सालको फड्के राखेर गाडी पार गराएका रहेछन्। चितवन कब्जामा लिने क्रममै सुरक्षाकर्मी आउने बाटो रोक्न उदयनाथ अधिकारीको नेतृत्वमा आन्दोलनकारीले पूर्वबाट आउने बाटाका पुल भत्काएका थिए। ती सबै पुलमा सेनाले सालका फड्के राखेर आफ्नो गाडी पार गराएछन्। यसरी भरतपुर आइपुगेको सैनिक टोलीले भरतपुरलाई आफ्नो नियन्त्रणमा लिने क्रममा गेस्ट हाउस चौरलाई, यही चौरलाई पनि घेरा हालिसकेको थियो। यो कुरा थाहा नपाएर भरतपुर कब्जा भएको खुसियाली मनाउन सेतो गाडीमा चार तारे झन्डा फहराउँदै गेस्ट हाउस चौर पुगेका हरिप्रसाद गुरुङ, शमशेर बहादुर गुरुङ, जगत प्रकाश जङ शाह, बुद्ध सिंह राणा, खेमबहादुर गुरुङ लगायत मुक्ति सेनाका 11 जनालाई सरकारी सेनाले नियन्त्रणमा लिएछ। उनीहरू सबैलाई एउटै डोरीले बाँधेर सेनाले लतार्दै पछार्दै 24 कोटी पुर्याएछ। त्यहाँ 3 जनालाई गोली ठोकेर मार्यो भन्ने रिपोर्ट मलाई आयो। यसमा चाहिँ बखानजीको डायरीबाट टिपेर बसन्तजीले लेख्नु भएको छ। त्यसले गर्दा जुन विवरण बखानजीसम्म पुग्यो त्यो मात्रै यसमा आएको छ। त्यसो हुँदा यो चौरको र पञ्चायतको इतिहास खोतल्ने हो भने तपाईँ हामीले वास्तवमा गर्नुपर्ने काम के छ भने म यही भिडियोबाट आह्वान पनि गर्छु, यहीँबाट गरेको हुनाले यो चितवनमा त्यतिखेर जतिजनालाई पनि मारिएको थियो उहाँहरूका चाहिँ त्यो परिवारको इतिहास त हुन्छ नि त्यहाँ त्यसरी मारिएको भनेर, उहाँहरूसँग जोडिएर चाहिँ यो यसको इतिहास फेरि खोतल्न पाएदेखि परिवारमा कसको हजुरबालाई कसको बालाई त्यसरी मारेको थियो होला, त्यो खोतल्दै जान पाए यसको अझ पुरा तस्बिर आउँथ्यो जस्तो चाहिँ मलाई लाग्छ है। अन्य 8 जनालाई सरकारी सेनाले त्यहीँबाट लतार्दै घिसार्दै टिकौली जङ्गल पुर्याएछ। 8 मध्ये 7 जना आन्दोलनकारीलाई सङ्गीन रोपेर तडपाई तडपाई हत्या गरेछ। तपाईँ हामीले नेपालमा 52-62 को जुन सशस्त्र चाहिँ युद्ध गर्यो माओवादीले, त्यसको सङ्क्रमणकालीन न्यायको यत्रो धेरै कुरा गर्छौँ, गर्नु पनि पर्छ। त्यहाँ चाहिँ के अरे त्यसमा अन्यायमा पर्नेहरूले न्याय पनि पाउनुपर्छ र त्यो जघन्य र मानवता विरुद्धको अपराध गर्ने दण्डित हुनुपर्छ है, त्यो कुरा आफ्नो ठाउँमा छ। तर यो इतिहासको कुरा गर्दाखेरि त्यत्रो जघन्य र मानवता विरुद्धको अपराध त्यतिखेर महेन्द्रको सेनाले गर्यो है, तर त्यसको एउटा अभिलेखसम्म भएन भन्ने चाहिँ मेरो सबैभन्दा ठुलो आपत्ति। र चाहिँ हाम्रो इतिहास कसरी लेखिन्छ, जित्नेले कसरी इतिहास लेख्छन् र अनि त्यस पछाडि इमेजको सेनिटाइजेसन भन्छ क्या, त्यो छविको सफाइ। राजा महेन्द्रको त अब हामी कहाँ त पुरै देशको उद्धारकको छवि छ नि त, त्यो कसरी सम्भव भएको भन्दा यो इतिहास लुकाएर सम्भव भएको थियो। हेर्नुहोस् है, सङ्गीन रोपेर तडपाई तडपाई हत्या गर्यो है। जगत प्रकाश जङ शाहलाई भने राजपरिवारको भनेर सेनाले मार्न सकेनछ। पछि उनीबारे राजा महेन्द्रलाई जानकारी गराएपछि राजाकै अनुमति लिएर उनलाई गेस्ट हाउसमा निर्ममतापूर्वक यातना दिई मारेर गेस्ट हाउस बाहिर लगेर उत्तरतर्फको पातीघारीमा लगेर गाडेछ। अहिले भर्खर देख्नुभयो नि त्यहाँ मिजा प्रजातिको झारहरू, त्यो चाहिँ अचेलको हो, तर त्यतिखेर पनि यो बस्तीहरू त केही हुने कुरै भएन, जस्तो अहिले यत्रो यत्रो भवनहरू बनेको तपाईँले देख्नुभयो होइन, तर यहाँ चाहिँ पातीघारी थियो यसको उत्तर, यता उत्तरतर्फ बाटो थिएन, अनि हो त्यसमा लगेर चाहिँ मारेछ है। राजपरिवारको सदस्य भनेर सेनाले यत्तिकै मार्न नसकेको महेन्द्रले ठोकिँदै मारिदिए त्यसलाई भनेर पर्सनल्ली आदेश दिएर मार्न लगाए है। भरतपुर कब्जा गर्दा अन्य धेरै हताहत भए, यति नै मारिए भन्ने पूर्ण रिपोर्ट आइपुगेको छैन। कुरा बुझ्नुभयो नि इतिहास कसरी अपुरो छ। जतिखेर बखानजीले डायरी लेख्नुभयो त्यतिखेर उहाँसँग जति सूचना गयो त्यतिको मात्रै लेख्नु भएको थियो कि है। अनि त्यस पछाडि त्यसो हुँदा पनि यसमा हाम्रो चाहिँ डाक्टर विश्व पौडेलले त्यो पोडकास्टमा भन्नुभएको कुरा, उहाँले चाहिँ हेर्नुभएको ऐतिहासिक जुन सन्दर्भहरू हो र त्यस पछाडि वास्तवमा बाँच्ने मान्छेहरूको त भुइँ मान्छेहरूको इतिहास हो नि, यो सबै मिलायो भने बल्ल यो चौरको त्यो ऐतिहासिक घटनाक्रमको वास्तविक चित्र आउँछ है। मलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार यो भनेको त्यतिखेरै बखानजीले नर्कटियागञ्जमा बसेर लेखेको डायरीको यो हिस्सा हो है। जानकारी अनुसार ज्यान गुमाउनेमा हरिप्रसाद गुरुङ, बुद्धसिंह राणा, खेमबहादुर गुरुङ, शमशेरबहादुर गुरुङ, ट्राफिक तामाङ, जगत प्रकाश जङ शाह, पञ्चे गुरुङ, हस्तबहादुर गुरुङ लगायत 26 जना थिए भने त्यतिखेर विवरणै पुगिसकेको 26 जना। हत्या हुनेमा सबैभन्दा कम उमेरका 27 वर्षका बुद्धसिंह राणा थिए। कति बेपत्ता पारिए त्यसको लेखाजोखा भएन। हेर्नुहोस् है, त्यो 85को डाटा कसरी आयो भने अब यो जो युद्ध लड्न हिँडेका थिए उनीहरूको त काहीँ न काहीँ अभिलेख थियो, सूची थियो, को को गएका भन्ने त बखानजीसित थियो, उहाँले लेख्नुभयो थाहा भयो। तर यहाँ जुन विजय जुलुस मनाइराखेको थियो त्यो मनाउँदा त हेर्ने मान्छे पनि आएका थिए, 85 पुगेको चाहिँ त्यसरी हो क्या। सो त्यो विजय जुलुस हेर्न भनेर आएका सर्वसाधारण थिए, तिनलाई पनि चप्पल यता एकातिर मान्छे एकातिर गुटुटुटुटु हत्या गरेर जघन्य अपराध गरेर लहर खाल्टो खनेर पुरिदियो महेन्द्र तानाशाहले है त।
66 जनालाई विभिन्न अवधिको कैद सजाय र दण्ड दिइयो। उनीहरूलाई विध्वंसक अनि अराष्ट्रिय तत्त्व घोषणा गर्दै मुद्दा चलाइयो। मुद्दा चलेकालाई थुनामा राख्ने र चरम यातना दिने काम सुरक्षाकर्मीले गरे। कुरा बुझ्नुभयो है? ल, मैले यो तपाईँहरूलाई किन भनेको भने एउटा राम्रो अवसर छ। आउँदो शनिबार हाम्रो भरतपुरको डबली, यहाँबाट नजिकै पर्छ, एयरपोर्टको अगाडि छ डबली the space, त्यहाँ चाहिँ यो बखान किताबमाथि छलफल छ। त्यसमा बखानजीको नाति तथा शहीद लालध्वज गुरुङको छोरा पनि आउँदै हुनुहुन्छ है। अनि त्यस पछाडि इतिहासकार प्राध्यापक ईश्वरी लौडारी उहाँ पनि हुनुहुन्छ। त्यस पछाडि भन्जु चौधरी, त्यतिखेर चाहिँ चित्रसारीको ठुलो किस्सा छ यसमा, खास गरी चितवनको बस्ती विकासमा बन्दीपुरबाट तनहुँको अरू ठाउँहरूबाट चाहिँ उहाँहरू झरिसके पछाडि गुरुङ समुदाय, नेवार समुदाय दुईटा झरेको छ कि त्यतिखेर नारायणगढको बस्ती विकास गर्नमा। त्यो मध्ये नेवारहरू चाहिँ धेरैजना नारायणगढमा बस्नुभयो भनेर लेख्नु भएको छ उहाँले। त्यहाँबाट क्षेत्रपुर हुँदै सर्दै सर्दै उता चित्रसारीदेखि यता बखानपुरसम्म त्यो पुरैमा यहाँको बस्ती विकास कसरी भयो, त्यस पछाडि सहकारीको विकास कसरी भयो भनेर चाहिँ त्यो बखानजीको जीवनलाई आधारित मानेर त्यसको असाध्यै राम्रो विवरण चाहिँ यहाँ बसन्तजीले लेख्नु भएको छ। तर यो किताबको बहाना पारेर चाहिँ हामीले योभन्दा धेरै बृहत तहमा चाहिँ हामीले छलफल गर्न सक्छौँ जस्तो लाग्छ। त्यो कार्यक्रममा चाहिँ यो किताब त केन्द्रबिन्दुमा भइहाल्छ, बसन्तजी आफै पनि आउनुहुन्छ। अनि तर मेरो फेरि पनि अनुरोध, आज मैले गेस्ट हाउस चौरमै आएर यो गर्नुको कारण चाहिँ के भने ती 85 जना मध्ये जतिजनाको पनि इतिहास छ घरमा परिवारमा, यदि तपाईँहरू नेपाल हुनुहुन्छ, अस्ट्रेलिया जापान गइसक्नु भएको छैन भने कृपया त्यहाँ आउनुहोला। त्यहाँ बसेर सँगै बसौँ, खोतलौँ, उत्खनन गरौँ, अभिलेखै गर्न सुरु गरौँ न। तपाईँ हामी पनि त हो नि त इतिहासकार। त्यो महेन्द्रले इतिहासकार भनेको मान्छे मात्रै इतिहासकार हुनुपर्छ भन्ने छैन नि। उसले कस्तो इतिहास पढायो त हामीले देखिहाल्यौँ नि। उसले यत्रो 85 जनाको नाम शहीदबाटै डिलिट गरिदियो अनि आफूलाई चाहिँ पुरा महान भनेर देखाइदियो। देशका चारवटा मात्र शहीद भनेर पढाइदियो हामीले स्कुलमा पढ्ने बेलासम्म। त्यो त हुनु भएन। त्यो भए पछाडि एकचोटि कल्पना गरौँ त, यो चौरमा आउँदाखेरि यदि त्यो इतिहास साँच्चै लेखिन्थ्यो भने यो चौरको महत्त्व कति हुन्थ्यो होला। यो देशले वास्तवमा जुन गणतान्त्रिक व्यवस्थामा हामी छौँ त्यहाँसम्म आउनमा चाहिँ आफ्नो ज्यान दिएका मान्छेहरूको इतिहास थाहा हुन्थ्यो र साँच्चै उनीहरूलाई सम्मान गर्थ्यो भने आज यो चौरको कस्तो ऐतिहासिक महत्त्व हुन्थ्यो होला है। तर हामीलाई चाहिँ त्यो 85 जना को को थिए भन्ने पनि थाहा छैन कि है। अब यसबाट चाहिँ त्यतिखेर यो स्वतन्त्रता सेनानीहरूको तर्फबाट हुने चाहिँ धेरैजनाको नाम यो किताब प्रकाशित भएको कारणले आयो है। तर ती सर्वसाधारण जो चाहिँ अब पञ्चायती तानाशाहको बिचमा पनि हामी कहाँ चाहिँ अब भरतपुर मुक्त भयो, अब यस्तै यस्तै गरेर हामी सिङ्गो देशलाई चाहिँ तानाशाहीबाट मुक्ति गर्छौँ भनेर त्यो जुन सेलिब्रेट गर्न आएका मान्छेहरू तिनीहरूको त अभिलेख कतै पनि छैन। त्यसो हुँदा त्यसलाई पनि खोतलौँ।